ओके ल, पुड्का पुड्कीहरूको लागि बब्बाल अग्लो बनाउने जुत्ता आइसकेछ। तेरी के हो यार यस्तो। ल है त पुड्का पुड्कीले ले।
फेरि केमा फोटो खिच्ने अरे? फाउन्डेन्डसमा। के?
ल।
फाउन्डेन्डस। मा के गर्ने? फोटो खिच्ने फाउन्डेन्डस। कस्तो हुन्छ फाउन्डेन्डस? यो फाउन्डेन्डस।
फाउन्टेन डस्ट। ल तेरी हँसाउँछ नि हौ कान्छीहरूले पनि यार, के हो यार यस्तो त तेरी।
ए पुरु भाइ, तिमीलाई थाहा भयो नि टिकटक बन्द भयो भनेर?
अँ दाइ।
अब जाउँ हामी माइती घरमा गएर आन्दोलन गरौँ, टिकटकमा भिडियो पनि बनाउनु, दुई चारवटा भिडियो पनि बनाउनु पर्छ। ल हिँड्न जाउँ।
ए जान्न दाइ, तपाईँ हामी दुईजना मात्र गएर के भन्छ र, केही हुँदैन, नजाने दाइ, पर्दैन।
ल एकजनाले म हुँदैन भनेर हुन्छ, तिमीले म हुँदैन भन्नु, मैले म हुँदैन भन्नु, सबैले म हुँदैन हुन्छ, सबैले हुन्छ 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 भनेर आफ्नो ठाउँबाट आफूले आवाज उठाउनु परेन, त्यस्तो भनेर हुन्छ। ल हिँड्न जाउँ हामी।
ए जाँदिन दाइ, अब त्यहाँ गएर आन्दोलन गरौँला, ट्रोल सोल बन्ला, सबैले कमेन्टमा गाली गर्छन्, उहाँ सरकारले ए जे पाइ त्यो पुलिस भनेर जेल हाल्देला, जाँदिनँ म त दाइ।
यस्तो कुरामा डराएर हुन्छ भाइ?
डर छ केटालाई।
तिमीलाई जुन कुराले गर्दा तिमीलाई चिनायो त्यही कुराले बन्द हुँदाखेरि तिमी चुप्प लगाएर बसेर हुन्छ? आवाज उठाउनु पर्दैन?
सही, यो चाहिँ कुरो
खोइ तिम्रो आवाज न तिमीले फेसबुकमा हाल्यौ, न तिमीले इन्स्टाग्राममा हाल्यौ, न तिमीले युट्युबमा हाल्यौ, कहीँबाट केही बोलेको छैनौ, ताकि तिमी टिकटकबाटै आज चिनिएको पुरु सिग्देल भएर तिमीले कहीँ केही बोलेको छैनौ भने यो हुन्छ? यस्तो गर्नु हुँदैन भाइ, तिमीले आवाज उठाउनै पर्छ, तिमीले बोल्नै पर्छ।
सही
यदि तिमी टिकटकले गर्दा तिमी चिनेर यति भएको छौ भनेदेखि तिमीले टिकटकको ऋण तिर्नै पर्छ भाइ, तिमीले बोल्नै पर्छ।
सही।
यस्तो कुरा गर्नु हुँदैन भाइ, तिमी मसँग जाइँदैन, तिमी अन्तिमपल्ट सोधेको।
जाउँ दाइ जाउँ।
ए तेरो केटाले फकाएरै छोडेर हो, यस्तो हुनुपर्छ क्या।
2 नम्बर भट्याम हो।
हो ए भीमे काका नभौडाका ए मुकुसले चम्चा ए रामेको चम्चा ए मालती काकी अहिले देउसीको पैसाले गर्नुपर्छ दारू पार्टी ए दिदी सुर्ती कमला महिला समूहको अध्यक्ष बनेर लगाई फुर्ती ए हात भाँचे ज्वाइँ अहिले भीमे काकाको टुप्पी समातेर रुवाई रुवाई ए रुवाई रुवाई ए भीमे काका ए हात्ती ल्याऊ ए हात्ती ल्याऊ ए ल्याऊ हात्ती ए उल्ला छाती ए भेटलाउ लात्ती ए भन न भन ए छिटो आऊ ए आऊ बुढा ए घोक्रो सुक्यो ए छिटो आऊ ए छिटो।
2 नम्बर। ल 2 नम्बर। ओके। ओहो ओके। कडा दियो। ओके। ओके ओके लु। आम्मा के हो यो, देउसी हो कि कराएको हो? ओके।
आहै भीमबहादुर काका ए सवारी होइ बक्सनु भयो आहै उहाँ जस्तो व्यक्ति
आम्मा केटाहरू चिप्ले। ओके।
है संसारमै छैन है कति राम्रो है समाज सेवा है गर्न जान्या है हामीले पायौँ है भीमबहादुर काका है खुसी भयौँ है गाउँ नै खुसी ए हामी नै खुसी।
ओके। चिप्ला केटाहरूले। ओके। लु दक्षिणा त लु 20 20ले अब फेरि के हुने?
दक्षिणा भनेको आफ्नो खुसीले दिने हो। अब आशिष देऊ, जाओ।
कुरा चाहिँ कडा है।
आहै भीमबहादुर काकाको यो घर है अहिले आउँदा है दरबार जत्रो है आगुन आउँदा है होस् झुपडी जत्रो है काकाले है सुनै छुँदा है लसुन बनोस् है चामल छुँदा है माटो बनोस् है त्यही माटोले ए पेट भर्नु परोस् ए भन न भन ए हामीले दिएको आशिष ए लागिहालोस् ए लागिहालोस्।
ओके। लु लु के हो यो? ओके। शराब दिए केटाले। लु जा लु जा।
ए भीमे डाकाको ए माइतेकाको बुढी ए कहिल्यै नफर्क्योस् ए एक्लै परुन् ए भीमे डाकाले थोरै पैसा राखेर गरे ठुलो पाप ए बुढो आयो कसौँ ताप।
ओके। ल ल ल ल। ए तेरि केटाहरूले हँसा यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला। र यस्ता यस्ता खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते, गुड बाई।